जय मसीह। आज 13 मे 2024 तदनुसार 31 वैशाख 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अद्धितीय रचना। आज हामी परमेश्वरको वचन यर्मिया 29 10 देखि 14 सम्म पाठ गर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरूकहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ, र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काई ल्याउनेछु। आमेन। भजन 119 105लाई लेखक यहाँ जोड दिनुहुन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै हप्ता अघि मेरी श्रीमती र म स्थानीय सङ्गीत हलमा आयोजित पियानो कन्सर्टमा गएका थियौँ। पियानो वादक एक युवा पेशेवर थिए जसले केही वर्ष अघि आयोजित अन्तर्राष्ट्रिय चोपिन पियानो प्रतियोगितामा दोस्रो पुरस्कार प्राप्त गरेका थिए। उनीबाट हामी अत्यन्त प्रभावित भयौँ र चोपिन र बिथोभनको धुनको सुन्दरता सुन्यौँ। जब मैले पियानो वादकलाई ध्यानपूर्वक उनको सङ्गीतको स्कोर नोट पछ्याउँदै नजिकबाट हेरेँ तब मैले यसलाई परमेश्वर र मानव जातिको सम्बन्धसँग तुलना गरेँ। परमेश्वरले हामी प्रत्येकको लागि एक विशेष अद्धितीय रचनाको सिर्जना गर्नुभयो र हामीबाट ती सङ्गीत ध्यानपूर्वक बजाउने अपेक्षा गर्नुहुन्छ। हाम्रा पाना सङ्गीत म्युजिक सिट बाइबलमा पाउन सकिन्छ। यदि हामीले लिखित नोटहरूलाई व्यवस्था गर्यौँ भने हामीले जीवनमा गल्ती गर्न सक्छौँ र परमेश्वरले हामी सबैको लागि सृष्टि गर्नुभएको आनन्द प्राप्त गर्न सक्दैनौँ। धर्मशास्त्रमा भएका परमेश्वरका वचनहरूद्वारा प्रोत्साहित र निर्देशित भएर हामीले हाम्रो जीवनले हाम्रो लागि परमेश्वरले लेख्नुभएको प्रेम र अनुग्रहका गीतहरू बजाउन सक्छौँ। आमेन। आजको विचार, मैले गाउनको लागि परमेश्वरले प्रेम र अनुग्रहका गीतहरू रचना गर्नुभएको छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले हामी हरेकको लागि विशेष सङ्गीत रच्नुभएको लागि धन्यवाद। जब हामी धर्मशास्त्रमा तपाईँको वचन अध्ययन गर्छौँ तब तपाईँको महिमाको लागि हाम्रा गीतहरू सिक्न र बजाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक काजुओ इसिकावा, जापान। आजको प्रार्थनाको विषय सङ्गीतकारहरूको निम्ति।